नमस्कार, यो हो कार्यक्रम कर्पोरेट नेपाल र म सुनिल कोइराला। corporatenepal.com द्वारा आयोजित यो कार्यक्रम प्रत्येक हप्ताको यसै समय र शनिबार बिहान 10:30 मा नियमित हेर्दै आइरहनु भएको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपालको पुँजी बजारको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेपालको पुँजी बजारका विषयमा धेरै किसिमका अड्कलबाजीहरू र आशंकाहरू भइरहेका हुन्छन्। पछिल्लो समयमा बजारमा देखिएको उछालबाट लगानीकर्ताहरू निकै धेरै उत्साहित भइरहेका छन् भन्ने पाइएको छ, तर उनीहरू ढुक्क भने हुन सकिरहेका छैनन्। नियमित धितोपत्र बोर्ड बेला बेलामा लगानीकर्ताहरूलाई सचेत पनि बनाइरहेको देखिन्छ। आखिर हाम्रो पुँजी बजार कुन दिशामा जाँदैछ र समस्या के के छन्, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष एवं थ्राइभ ब्रोकरेज हाउसका CEO Anjan Raj पौड्यालज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारले एकैचोटि 40% कमिसन घटाइदियो, यसमा तपाईँहरूको चित्त दुखाइ छ अथवा यो स्वाभाविक हो, ठिकै हो? किनभने बहस निरन्तर बहस भएरै घटाइयो होला। तपाईँहरूको भनाइ चाहिँ के छ यसमा?
हुन त लामो समयदेखि यो प्रक्रियामै थियो, घटाउने निश्चित प्राय भइसकेको थियो। के कति प्रतिशत घटाउने भन्ने विषयमा चाहिँ त्यो निर्णय हुन बाँकी र छलफलको क्रममा नै थियो। र हामी व्यवसायको तर्फबाट पनि हाम्रो भनाइ के भन्दाखेरि चाहिँ पहिला पनि जे जति कमिसन थियो त्यसमा पनि एउटा आम लगानीकर्ताको बुझाइ के थियो भने जस्तो कुनै एउटा कारोबार बापत हामीले 100 रुपियाँ उहाँहरूले चार्ज गर्छौँ, हाम्रो ब्रोकरेज कमिसन लिन्छौँ भने त्यो 100 रुपियाँ ब्रोकर कम्पनीको चाहिँ आम्दानी हो भन्ने चाहिँ बुझाइ थियो। जबकि त्यसमा चाहिँ 25% स्ट्रेट अवे नेपाल स्टक एक्सचेन्जको चाहिँ कमिसन चार्ज हुन्छ त्यो पनि 20% गरेको छ।
तर त्यो त घटाएर 20% बनाइदिएको छ नि।
तर हाम्रो भनाइ के भन्दा त्यसमा ट्याक्स पनि इन्क्लुड छ, नेप्सेको कमिसन पनि इन्क्लुड छ र त्यो सब कट अफ गरेपछि रिमेनिङ चाहिँ ब्रोकर कम्पनीको कमिसन हुन्छ। त्यसको एउटा क्लियर पिक्चर, एउटा ट्रान्सपेरेन्ट पिक्चर चाहिँ आइदिएको खण्डमा चाहिँ एउटा त्यसले स्पष्टता पाउँथ्यो। र अब अहिले जुन दरमा चाहिँ कमिसन घटाइएको छ, सँगसँगै सेवन नेपाल धितोपत्र बोर्डको पनि कमिसन चाहिँ थप त्यसमा 0.6 चाहिँ राखिएको छ। ती कुराहरू चाहिँ सेग्रिगेट भएर अब आउँदाखेरि चाहिँ त्यो एउटा मेकानिजम डेभलप गरेर चाहिँ त्यो क्लियर पिक्चर चाहिँ आइदिनु चाहिँ जरुरी छ, ताकि के कति शुल्क चाहिँ कुन कुन निकायहरूले को दस्तुर हो, लाग्ने चार्जेस हो र रिमेनिङ के कति चाहिँ ब्रोकर कमिसनको रूपमा चाहिँ ब्रोकर कम्पनीको हातमा पर्छ भन्ने कुराको चाहिँ एउटा क्ल्यारिटी आउनु जरुरी छ।
होइन, 40% कमिसन घटाइएकोमा त्यसो भए आपत्ति भएन, तर त्यो चिज कसले कति पाउँछ, तपाईँहरूको भागमा कति पर्छ भन्ने पनि क्लियर पिक्चर देखाइदिनु छ।
होइन, त्यसको क्लियर पिक्चर आउनु पऱ्यो। र सँगसँगै कमिसन घटाइको सम्बन्धमा एउटा कुरा म राखिहालेँ यहाँ। हुन त विगत लामो समयदेखि 22-23 वर्ष बजार भयो, यो बजारको एउटा इतिहास भइसकेको छ होइन। 22-23 वर्षको अवधिमा ब्रोकर कम्पनीहरूलाई चाहिँ अहिले पनि हाम्रो विद्यमान ऐन नियममा चाहिँ एज पर लज बाई लज चाहिँ ब्रोकर कम्पनी चाहिँ just order driven broker company छ, उसलाई चाहिँ किन्दै भन्छ किनिदिने, बेच्दै भन्छ बेचिदिने, त्यो बाहेक अरू काम तिमीहरूले गर्न पाउँदैन है भन्ने चाहिँ अवस्थामा हामी छौँ। यो भन्नुको अर्थ त एउटा हातखुट्टा बाँधेर काम गर्न जा भन्नेको स्थिति बराबर नै को समानै छ।
कतिपयलाई त त्यो यो नियम नै ढुक्क होला नि, फेरि आनन्द पनि भयो होला नि।
होइन, तर किनकि बजारको विकास विस्तार गर्नलाई फ्रन्ट डेस्कमा प्रत्यक्ष रूपमा लगानीकर्ता, आम लगानीकर्ता, आम जनमानस पब्लिकमा चाहिँ फ्रन्ट डेस्कमा बसेर काम गर्ने ब्रोकर कम्पनी नै हो। त्यही भएर समग्र बजारको विकास विस्तारको लागि ब्रोकर कम्पनीहरूको चाहिँ क्यापेबिलिटी चाहिँ त्यसरी नै इन्हान्स हुनु जरुरी छ, उनीहरूको क्षेत्र चाहिँ विस्तार गर्नु जरुरी छ। स्कोप एक्सपेन्सन नहुनु चाहिँ हाम्रो मेन गुनासो भनेको चाहिँ जस्तो अन्य विदेशतिर भनौँ अथवा सार्क कन्ट्रिजमै भनौँ, एउटा ब्रोकर कम्पनीले चाहिँ लेन्डिङ गर्ने, मार्जिन लेन्डिङको सुविधा दिन सक्छ ग्राहकहरूलाई होइन, आफै एउटा चाहिँ ब्रोकर डिलरको रूपमा काम गर्न सक्छ, कन्सल्ट्यान्टको रूपमा पनि सर्भिस दिन सक्छ। त्यो ती बापत उसले चाहिँ आवश्यक शुल्कहरू चाहिँ चार्ज गर्न पाउने चाहिँ व्यवस्था हुन्छ। र जे जस्तो ब्रोकर कम्पनीहरू अहिले छन् त्यसको विषयमा पनि ब्रोकर कम्पनीहरू चाहिँ विदेशमा जस्तो चाहिँ त्यो किसिमको चाहिँ प्रोफेसनल नभएको, त्यो किसिमको इन्फ्रास्ट्रक्चर क्यापिटल ऊहरू चाहिँ नभएको भन्ने कुराहरू सुनिन्छ। अवश्य पनि भोलि एउटा क्राइटेरिया राखेर चाहिँ सम्बन्धित निकायले चाहिँ यो यो क्राइटेरिया यति इलिजिबल भएको खण्डमा चाहिँ यो यो काम गर्न पाउने ब्रोकर कम्पनीले भन्यो भने 50वटा ब्रोकर कम्पनीमा 50वटा इलिजिबल नहोला। जो इच्छुक छन्, जो क्यापेबल छन्, उनीहरूले चाहिँ आफ्नो स्कोप चाहिँ एक्सपेन्सन हुन्थ्यो, क्षेत्र चाहिँ विस्तार हुन्थ्यो। र अहिले कमिसन घटाउनु त स्वाभाविक रूपमा चाहिँ यो ढिलो चाँडो केही प्रतिशत घट्थ्यो, कम बेसीको कुरा हो, ढिलो चाँडोको कुरा हो। तर हाम्रो भनाइ चाहिँ त्यही नै छ कि बजारको समग्र बजारको विस्तार विकासको लागि चाहिँ ब्रोकर व्यवसायीहरूलाई नै त्यो किसिमले चाहिँ वेल इक्विप्ड गर्नु पर्यो। त्यो भएको खण्डमा मात्रै बजारको चाहिँ भनौँ न एउटा विकास र विस्तारको चरणमा चाहिँ द्रुत गतिमा अगाडि बढ्ला। तर त्यसको लागि चाहिँ ब्रोकर कम्पनीहरूको स्कोप एक्सपेन्सन गर्नु अत्यन्त जरुरी छ, ताकि एउटा लगानीकर्ताले ब्रोकर कम्पनीभित्र छिरेपछि सम्पूर्ण कुरा, सम्पूर्ण सेवा सुविधा त्यहीँबाट पाएर बाहिर निस्किन सकोस्, न कि दुई तिनवटा अन्य सङ्घ संस्थामा चाहिँ धाउने स्थिति आओस्। हाम्रो भनाइ त्यही नै हो।
अब नेपालमा कति ब्रोकर कम्पनीहरू छन्, उनीहरूको अहिलेको कारोबारको स्थिति चाहिँ कस्तो छ, अलिकति समीक्षा चर्चा गरिदिनु न।
डेफिनेटली यो विषयमा त भन्नु जरुरी पनि थियो, यहाँले सोधिहाल्नुभयो, म भन्ने क्रममै थियो। अहिले टोटल 50वटा ब्रोकर कम्पनी छन्। इनिसियल्ली 32वटा ब्रोकर कम्पनी थियो, विभिन्न कारणले चाहिँ 23वटा ब्रोकर कम्पनीमा सीमित भएको थियो, 9वटा ब्रोकर कम्पनीहरू खारेज भएको थिए। अब 50वटा पुर्याउने लक्ष्यका साथ चाहिँ केही वर्ष अघि चाहिँ 27वटा ब्रोकर कम्पनीको लागि चाहिँ नयाँ लाइसेन्स दिएर चाहिँ अहिले इन टोटल 50वटा ब्रोकर कम्पनीहरू छन्। र अहिलेको स्थितिमा एउटा कुरा यो पनि उल्लेख गर्नु जरुरी छ कि जस्तो अहिले भनिरहेको छ कि वाणिज्य ब्याङ्कहरूलाई पनि ब्रोकर व्यवसायमा चाहिँ ल्याउने, उहाँहरूलाई पनि लाइसेन्स चाहिँ दिने कुराहरू पनि आइरहेछ होइन, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो भनाइ के भने जहिले जस्तो अहिलेको अवस्थामा यहाँले सोध्नुभयो जस्तै जुन टोटल कारोबार छ त्यसको एउटा मेजर पोर्सन एराउन्ड भनौँ 60 to 70% or more than that चाहिँ लिमिटेड ब्रोकर कम्पनीहरू जो चाहिँ टप टर्नओभरमा चाहिँ बेस्ट गरेर भएर हेर्ने हो भने टप 10 ब्रोकर कम्पनीजहरू भनौँ न, ती कम्पनीहरूले चाहिँ त्यो मेजर पोर्सनको कारोबार उहाँहरूकै देखिन्छ। त्यसले गर्दाखेरि लास्ट 10 अथवा 20 कम्पनीजहरूलाई चाहिँ अहिले पनि ब्रेक इभनको अवस्थामा भइरहेको, अफिस सञ्चालन गर्न मात्रै सक्ने अवस्थाहरू भइरहेको, कति घाटामा जाने स्थिति पनि रहेको कुराहरू छ। अब त्यसले गर्दा हामी यहाँ वाणिज्य ब्याङ्कलाई ल्याउने भनिरहेछौँ होइन, अब नयाँ ब्रोकरहरू थप्ने कुराहरू गरिरहेछौँ। भएको ब्रोकर कम्पनीहरू नै सस्टेन गर्न सकेन भने डेफिनेटली त्यसको impact in the long run positive नपर्न जान सक्छ। र सँगसँगै पछिल्लो अवधिमा हामीले के पनि देख्यौँ भने जस्तै केही वाणिज्य ब्याङ्कहरूले अहिले प्रायः जसोले अहिले त धेरैले लिइसकेका छन्, जुन डिपोजिटरी पार्टिसिपेन्ट भनेर डिम्याटमा कारोबार हुन थालेपछि चाहिँ डिपी भनेर जुन भनिन्छ त्यो डिपीको लाइसेन्स चाहिँ उहाँहरूले लिइरहनु भएको छ र ब्रोकर कम्पनीहरूले पनि लिइरहेछ। तर कतिपय वाणिज्य ब्याङ्कहरूलाई त्यो चाहिँ एउटा भनौँ न त्यो एउटा उहाँहरूको कोर बिजनेस त त्यो होइन, ब्रोकिङ पनि होइन, त्यो डिपी पनि होइन।
होइन, भइरहेका ब्रोकर कम्पनीहरू जो सस्टेन हुन सकिरहेका छैनन् भनेर भन्नुभयो भने त्यसमा खालि नीतिगत मात्रै कुराहरू छन् कि तपाईँहरू आफू स्वयं कति परिपक्व हुनुहुन्छ भन्नेसँग जोडिन्छ यो विषय?
डेफिनेटली यहाँले भन्नुभएको कुरा त्यो पनि अवश्य सोच्नु जरुरी छ होइन। एउटा त नीतिगत कुराहरू पनि छन्, किनकि कारोबारमा मात्रै सीमित राखिदिएपछि ब्रोकर कम्पनीको अन्य आय स्रोत नै भएन अनि खालि त्यो ट्रेडिङ गर्ने, ग्राहक आउँछ उहाँहरूको चाहिँ क्लाइन्टको चाहिँ अर्डर लिने, सिस्टममा हालिदिने, किन्दै भन्छ किनिदिने, बेच्दै भन्छ बेचिदिने बाहेक अरू केही काम भएन। अनि त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ त्यो किसिमले चाहिँ भनौँ न हामीले चाहिँ डेभलप गर्न हाम्रो ग्रोथको अवसरहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ एउटा भनौँ न बाँधेको स्थिति जस्तो भयो। र सँगसँगै चाहिँ यहाँले भन्नुभएको छ डेफिनेटली हामी सेवा बेच्छौँ, ब्रोकर व्यवसायी भनेको चाहिँ एउटा सर्भिस ओरिएन्टेड बिजनेस हो, प्रोफेसन हो, त्यो अनुसार हामी सेवा बेच्छौँ न कि सामान बेच्छौँ होइन। त्यसले गर्दाखेरि सेवामा भर पर्ने हुँदाखेरि त अवश्य पनि के कस्तो सेवा दिन्छ त्यो अनुसारले सेवा सर्भिसमा बेस्ड भएर नै क्लाइन्ट्स, इन्भेस्टरहरू, कस्टमरहरू चाहिँ उहाँहरूले जेनेरेट गर्न सक्नुहुन्छ, त्यो त अवश्य पनि हो।
अहिले निकै उचाइ लिइरहेको छ भनेर भनिन्छ सेयर बजारले, नयाँ नयाँ रेकर्डहरू बनाइरहेको छ भनेर हामी दैनिक जसो सुनिरहन्छौँ समाचारहरूमा। खास कारण चाहिँ के हो?
अवश्य पनि हो, एउटा अहिलेसम्मकै रेकर्ड कायम गरिसकेको छ बजारले, टर्नओभरको आधारमा पनि, इन्डेक्सको आधारमा पनि। र त्यसको पछाडिका कारणहरू जहिले पनि चासोको विषय भने बजार घट्दा किन घट्यो र बढ्दाखेरि किन बढिरहेछ, किन बढ्यो भन्ने नै हो। बेसिकल्ली अब अहिले मैले भन्दाखेरि टु the point 1 2 3 4 गरेर भन्ने हो भने first of all demat full फ्लेजमा लागू भयो। जुन कागतीय प्रणाली थियो, सेयर सर्टिफिकेट झन्झटिलो प्रक्रिया थियो, कागज सही छाप औँठा छाप गर्नुपर्नेहरू, त्यो प्रक्रिया हट्ने बित्तिकै त्यसले एकदम सकारात्मक प्रभाव बजारमा पार्यो। किनकि कुनै लगानीकर्ताले भनौँ उहाँले चाहिँ 5-10 लाखको सेयर किन्नुहुन्थ्यो होला, त्यही किनेर किनबेच गर्दै गर्दै इन अ मन्थ महिना दिनभित्र उहाँले 2-3 चोटि मात्रै रिभल्भ गर्न सक्ने अवस्था थियो। किनबेच गर्ने क्रम चाहिँ किन्दै बेच्दै त्यही पैसा चाहिँ उहाँले चाहिँ रिभल्भ गर्ने कुरा चाहिँ। तर डिम्याट लागू भएपछि अब अहिले हप्तामै 2 चोटि 3 चोटि पनि सेम एमाउन्ट हो, तर त्यो रिभल्भ गर्न सक्दाखेरि चाहिँ पुँजी त मान्छेको त्यति नै हो, तर ट्रेडको फ्रिक्वेन्सी बढ्दाखेरि त्यसले गर्दा पनि भोल्युम चाहिँ जेनेरेट भएको छ होइन। र कर्जा लिन, त्यो कर्जा लिँदाखेरिको जुन प्रक्रियाहरू त्यो पनि एकदम सहज भयो। धितोमा राखेर सेयर धितोमा राखेर कर्जा लिने प्रक्रियाहरू, पेमेन्ट पनि ग्राहकहरूले चाहिँ टाइममा पाउने, किनेको सेयर टाइममा आउने, बेचेको सेयर बाबतको पैसा पनि टाइममा आउने भयो। त्यसले गर्दा बजारलाई एकदम सकारात्मक असर पर्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ बजारमा चाहिँ लिक्विडिटी एक्सेस भयो र सुन आफ्टर अर्थक्विक लगानीका अन्य क्षेत्रहरू भएन। त्यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूमा पनि डिपोजिटको इन्ट्रेस्ट रेट घट्न गयो, उहाँहरूलाई पनि लगानीका अन्य क्षेत्र नभएको र सेयर कर्जामा चाहिँ डिफल्टको केस अलमोस्ट निल नै जस्तो भएको अवस्थामा उहाँहरूले प्रायोरिटी दिएर चाहिँ त्यो क्षेत्रमा चाहिँ एकदम ठुलो मात्रामा लगानी गर्नुभयो र सस्तो ब्याज दरमा सरल सहज रूपमा कर्जा पाउँदाखेरि ठुलो लगानी यसमा भित्रिनु स्वाभाविक पनि थियो। र सँगसँगै व्यापार व्यवसाय, अर्को कारण चाहिँ व्यापार व्यवसाय उद्योग धन्दाहरूको चाहिँ जुन असहज स्थिति देखियो, नाकाबन्दीको असरहरू, र भूकम्पको असरहरूले गर्दा, त्यसले गर्दाखेरि अन्य क्षेत्रमा चाहिँ लगानी गर्नु उचित नदेखिएपछि चाहिँ लगानीको एउटै मात्र अप्सनको रूपमा चाहिँ सेयर बजारमा चाहिँ लगानी भित्रेको देखिन्छ। यो तेस्रो कारण थियो। र सँगसँगै चाहिँ यो क्यापिटल एडुकेसीका कुराहरू आए, जस्तो माइक्रो फाइनेन्स, लघुवित्तहरू र इन्सुरेन्स कम्पनीहरूमा चाहिँ अहिले चाहिँ जुन भइरहेको विद्यमान चुक्ता पुँजी उहाँहरूको जुन क्यापिटल प्लानिङको कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स र इन्सुरेन्स सेक्टरमा चाहिँ एकैचोटि त्यो दुईवटा पर्टिकुलर सेक्टरमा चाहिँ एकदम ग्रोथ देखियो। किनकि रिटर्न त एउटा रेगुलर रिटर्न राम्रै दिइरहेको कम्पनीहरू थिए, तर नेपालमा हाम्रो बजारको कन्टेक्स्टमा चाहिँ नगद लाभांशभन्दा हकप्रद सेयर, बोनस सेयर्सहरूमा चाहिँ बढी आकर्षण देखिएको छ।
यो सबैमा यो विषयमा चाहिँ पोलिटिकल स्टेबिलिटीले कति अर्थ राख्छ?
र पछिल्लो अवस्था हेर्ने हो भने, किनकि मैले त्यो बजारको बढ्नुका कारणहरू र निरन्तर वृद्धिमा रहेको बजारको बारेमा कुरा गरेँ।
अन्य सबै क्षेत्रहरू खस्कँदै जाँदा यो क्षेत्रमा वृद्धि भयो भनेर भन्ने केही आधारहरू, पोइन्टहरू त दिनुभयो, त्यो उत्साहकै कुरा रह्यो होइन।
हजुर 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 हजुर
तर ओभरअल नेपालको हाम्रो समग्र आर्थिक अर्थतन्त्र, आर्थिक वृद्धि करिब ऋणात्मक हुने अवस्था अनि पोलिटिकल अस्थिरताले गर्दाखेरि कति तपाईँहरू चिन्तित हुनुहुन्छ अथवा कति उत्साहित हुनुहुन्छ भन्ने चिज हो?
समग्र अर्थतन्त्र अवश्य पनि त्यो त चिन्ताको विषय नै छ। र यही हप्ता हेर्ने हो भने केही दिनदेखि बजार घट्ने क्रममा देखिया छ र एउटा करेक्सनको मोडमा जाला कि भन्ने सम्भावना देखिया छ। हुन त बजारको एउटा नेचर नै हो, स्वभाव त निरन्तर बढेको बढेर घटेको घटे बजार अवश्य हुँदैन, एउटा निश्चित बिन्दुमा आएर सेचुरेसन हुन्छ, घट्ने बढ्ने क्रम देखिन्छ र करेक्सन आउने सम्भावना पनि अहिले देखिएको छ। र पछिल्लोचोटि चाहिँ करेक्सन आउनुको कारणहरूमा चाहिँ जस्तो जुन यो क्यापिटल एडुकेसीको चुक्ता पुँजी बढाउने कुराहरू आयो इन्सुरेन्स कम्पनीको सेक्टरमा को पार्टबाट हेर्दाखेरि त्यो कुरा अझै पनि निर्णय चाहिँ केही भइ नआइसकेको स्थिति छ। त्यसले गर्दा त्यो क्षेत्रमा पनि कन्फ्युजन देखिया छ। र सँगसँगै पछिल्लोचोटि जुन मौद्रिक नीति आयो त्यसमा सेयर कर्जामा केही कडाइ गरियो, लघुवित्तीय कम्पनीहरूको चाहिँ जुन किसिमको चुक्ता पुँजीको चाहिँ क्यापिटल प्लानिङ, क्यापिटल एडुकेसीका कुराहरू आउँछ भन्ने एउटा एक्सपेक्टेसन थियो लगानीकर्ताहरूमा, त्यो पनि आइदिएन।
नै, मानिसहरू धेरै शङ्का पनि गर्छन्, यो उतार चढाव तपाईँहरूलाई स्वाभाविक जस्तो तपाईँहरूलाई आफूलाई कति लाग्छ?
त्यसले गर्दा
स्वयं धितोपत्र बोर्डले पनि बेला बेलामा तपाईँहरूलाई सचेत गराइरहेको पनि स्थिति छ। यो जान्न खोजिरहेको कति स्वाभाविक छ यो उतार चढाव, अनि मानिसहरूले गरिरहेको शङ्का चाहिँ कति कुन हदसम्म सही छ अथवा शङ्काको सुविधा चाहिँ कति छ?
हजुर त्यसको कारण चाहिँ उतार चढाव त अवश्य पनि उतार चढाव हुँदाखेरि चाहिँ एउटा भोलाटाइल मार्केटमा चाहिँ सोच्ने विषय नै हुन्छ र यो यहाँले भन्नुभयो जस्तै सचेत गराइरहेको अवस्था पनि छ। बजारले चाहिँ एउटा ऐतिहासिक रेकर्ड कायम गरेर बुम फेजबाट गुज्रिसकेको छ। त्यही भएर पनि लगानीकर्ताहरूले लगानी गर्दाखेरि चाहिँ के कस्तो कम्पनीमा लगानी गरिरहेछन्, कम्पनीले दिने प्रतिफल र कम्पनीको अवस्थाको बारेमा चाहिँ सुनिश्चित हुनु जरुरी छ। अन्यथा आफ्नो लगानी चाहिँ डुब्ने अवस्था अथवा घाटा बेहोर्नुपर्ने अवस्था त यो सेन्सिटिभ मार्केट भएको हुनाले जस्तो अहिले पोलिटिकल अनस्टेबिलिटी पनि देखिरहेछ, बजार घट्नुमा एउटा त्यसको पनि कारण छ। असार मसान्त आयो, मसान्त सँगसँगै चाहिँ संस्थागत लगानीकर्ताहरूले प्रफिट बुकिङ गर्न थाले होइन, आफ्नो स्टेटमेन्टहरूमा त्यो रिफ्लेक्ट गर्नलाई, नाफा वृद्धि गरेको देखाउनको लागि, त्यसले गर्दाखेरि प्रफिट बुकिङ हुन थाल्यो। यता मोनिटरी पोलिसीका अन्यलहरू त्यो कुराहरूले गर्दा र राजनीतिक अस्थिरताले गर्दा पनि बजार घटाउने अवस्थामा आएको छ। त्यही भएर पनि यहाँले भने जस्तो त्यो सोच्ने विषय नै छ र बजार चाहिँ करेक्सनमा आउने सम्भावना पनि रहन्छ, उच्च दरमा वृद्धि भइसकेको एउटा लेभलमा इन्डेक्स पुगिसकेको हुनाले पनि।
यो सेयर बजार चाहिँ साँच्चै सुरक्षित र भरपर्दो छ भन्न सकिन्छ?
सेयर बजारको कन्टेक्स्टमा हुन त एउटा स्पेकुलेटिभ ऊ चाहिँ नेचर चाहिँ यसमा जहिले पनि रहन्छ होइन, त्यसलाई चाहिँ नकार्न सकिँदैन। अन्तर्राष्ट्रिय बजारलाई हेर्ने हो भने पनि, हाम्रो बजारलाई हेर्ने हो भने पनि, र हाम्रो बजार अझै पनि अलिकति म्याच्योर नभइसकेको, अझै परिपक्व हुने क्रममा रहेको, लगानीकर्ताहरू अझै परिपक्व नभइसकेको अवस्थामा चाहिँ जोखिमको अवस्था त सधैँ झन् रहन्छ होइन।
मैले बुझ्न खोजेको यही, अझै सुरक्षित र यसलाई चाहिँ अझै विश्वासिलो अथवा भरपर्दो बनाउनको लागि चाहिँ कसले के गर्नु पर्यो?
यसको लागि त अब सम्बन्धित नियमनकारी निकायहरूले अहिले पछिल्लोचोटि जस्तो यहाँहरूले पनि देख्नु भएको छ, धितोपत्र बोर्डले चाहिँ एकदम राम्रो ढङ्गले चाहिँ एउटा लङ टर्म भिजन राखेर चाहिँ जुन किसिमले विभिन्न कुराहरू अगाडि ल्याइरहेको छ त्यो अत्यन्त सकारात्मक छ। त्यसले बजारलाई चाहिँ एउटा पोजिटिभ दिशा चाहिँ प्रदान गरेको छ। र सम्बन्धित निकायहरू जस्तै धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस लगायत सरकारी स्तरबाट पनि यो बजार भनेको चाहिँ एउटा अर्थतन्त्रको प्रमुख अङ्ग हो, समग्र अर्थतन्त्रमा यसको एउटा मेजर कन्ट्रिब्युसन छ भन्ने हिसाबले चाहिँ त्यो क्षेत्रको विकास विस्तारको लागि चाहिँ उहाँहरूको त्यो लेभलबाट पनि योगदान हुन जरुरी छ। सँगसँगै मार्केटका इन्टरमिडिएटहरू जस्तो हामी ब्रोकर कम्पनीहरू छौँ, मर्चेन्ट ब्याङ्कर कम्पनीहरू छन्, डिपी कम्पनीहरू छन् होइन, ती कम्पनीहरू लिस्टेड कम्पनीहरूलाई पनि त्यही किसिमले चाहिँ एउटा ऐन नियम चाहिँ त्यो किसिमको चुस्त दुरुस्त हुनु पर्यो र गभर्न गर्ने पार्टबाट, सर्भिलेन्स रेगुलेसनको पार्टबाट पनि नियमनकारी निकायहरूले त्यही किसिमले चाहिँ त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याइदिनु पर्यो। र सँगसँगै मेन कुरा चाहिँ जस्तो अहिले पनि हाम्रो भन्ने भने राजनीतिक राजधानी केन्द्रित नै छ बजार, होइन? यसलाई चाहिँ समग्र देशमा चाहिँ अझ केही ठाउँमा सीमित केही जिल्लाहरू छोडेर अहिले पनि हामी त्योभन्दा बाहिर जान सकेका छैनौँ। त्यसले गर्दाखेरि समग्र बजारको विकास विस्तारको लागि प्रमुख कुरा भनेको चाहिँ लगानीकर्ताहरूको चाहिँ सचेतनाको कुराहरू, एवेरनेसका कुराहरू, उहाँहरूको चाहिँ लगानीकर्ताहरूलाई चाहिँ ट्रेन गर्ने कुराहरू, एजुकेसन दिने कुराहरू आउँछ। त्यो कुराहरूलाई चाहिँ अझ चाहिँ बेटर वेमा चाहिँ स्ट्रङली अगाडि ल्याउनु चाहिँ जरुरी छ।
हस्, हामी कार्यक्रममा एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि अघि अलिकति मौद्रिक नीतिको विषयमा यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो, त्यो विषयमा पनि म केन्द्रित हुने गरी उपस्थित हुन्छु। एकैछिन विश्राम, विश्रामपछि फेरि आउनेछौँ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
यो थियो विश्राम र विश्रामपछि हामी कर्पोरेट नेपालमा आजको संवादलाई पुनः जोड्न चाहन्छौँ। मसँग हुनुहुन्छ ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष एवं थ्राइभ ब्रोकरेज हाउसका सिइओ अञ्जन राज पौडेलज्यू। यहाँलाई फेरि पनि स्वागत छ। मेरो एउटा महत्त्वपूर्ण प्रश्न के छ भन्दा अझै पनि कर्पोरेट हाउसहरू जस्तो एनसेल, सूर्य टोबाको आदि जो कम्पनीहरू छन् नि, उनीहरू पब्लिक कम्पनीमा अझै रूपान्तरण हुन चाहिँ किन सकेका छैनन्? उनीहरूले रुचि नदेखाएर हो वा कारणहरू अन्य केही छन्?
अहिलेको अवस्थामा त रुचि नदेखाएको अवस्था पनि छ। कतिपय लिस्टिङ भइसकेका कम्पनीहरू पनि सूचीकृत हुनुबाट चाहिँ हट्न खोजिरहेको अवस्था पनि छ। र यसको लागि चाहिँ सरकारी लेभलबाट, गभर्मेन्ट लेभलबाट नै उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने किसिमको चाहिँ इन्सेन्टिभ्सहरू दिने किसिमले चाहिँ त्यो किसिमका कुराहरू आउनु जरुरी छ। जुन ट्याक्स रिबेटका कुराहरू छन् होइन, त्यसले पनि आकर्षित गर्न नसकिरहेको अवस्था छ। र सँगसँगै हाम्रो यो भनौँ न यो एउटा संस्थागत सुशासनका कुराहरू पनि छन्। र सँगसँगै कतिपय त्यस्ता ठुला बिग हाउसेसहरू, कर्पोरेट हाउसेसहरूमा चाहिँ एउटा फ्यामिली ओन हुनाले गर्दाखेरि पनि पब्लिकमा आउने बित्तिकै त्यसमा पब्लिक ओनरसिप पनि हुन्छ, सर्टन पर्सेन्ट पब्लिकको रिप्रेजेन्टेसन पनि हुन्छ, इभन बोर्ड अफ डिरेक्टर्समा चाहिँ पब्लिकले रिप्रेजेन्ट गर्नु पाउने अवस्थाहरू पनि हुन्छ। त्यसले गर्दाखेरि पनि कतिपय कम्पनीहरू चाहिँ त्यो कुरामा पनि जान नचाहेको हो कि पब्लिक लिमिटेड ठुलो एउटा चाहिँ बिग हाउस, कर्पोरेट हाउस भइसक्दाखेरि पनि प्राइभेट लिमिटेड कम्पनी जस्तै एउटा फ्यामिली ओन बिजनेसमै सीमित हुन चाहेको कारणले पनि कति आउन खोजिरहेको अवस्था पनि छ। र अर्को कारण चाहिँ जुन किसिमको राज्यले चाहिँ त्यस्ता कम्पनीहरूलाई चाहिँ सूचीकृत भएको खण्डमा पुँजी बजारमा चाहिँ दोस्रो बजारमा चाहिँ लिस्टिङ भएको खण्डमा चाहिँ जे जति सेवा सुविधा दिने, उनीहरूलाई चाहिँ एउटा आकर्षण गर्ने चाहिँ एउटा त्यो किसिमको चाहिँ कुराहरू चाहिँ पनि ल्याउन नसक्दाखेरि पनि यसप्रति चाहिँ सकारात्मक नभएको देखिएको छ।
यो पुँजी बजार अथवा सेयर बजारमा चाहिँ उहाँहरू पब्लिक कम्पनीमा रूपान्तरण नहुँदा चाहिँ कति अर्थ राख्छ यस्ता बिग हाउसहरू?
डेफिनेटली, किनकि हाम्रो उसको मार्केटको कन्टेक्स्टमा हेर्ने हो भने टोटल्ली फाइनेन्सियल इन्स्टिट्युसनले डोमिनेट गरेको चाहिँ मार्केट छ होइन। मेजर पर्सेन्ट 85% चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू नै छ र त्यसबाहेक चाहिँ केही इन्सुरेन्स कम्पनी दोस्रोमा र हाइड्रो पावर अन्य कम्पनीहरू छन्। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको के भने कि चाहिँ रियल सेक्टरहरूको प्रतिनिधित्व छैन, नगण्य प्राय शून्य प्राय नै छ दुई चारवटा कम्पनीलाई छोडेर। त्यही भएर त्यस्ता बिग कर्पोरेट हाउसेसहरू, इन्डस्ट्रिज, म्यानुफ्याक्चरिङ, ट्रेडिङ इन्डस्ट्रिजहरू नआउँदाखेरि चाहिँ रियल सेक्टरको प्रतिनिधित्व नहुने र समग्र बजारले चाहिँ एक्चुअल अर्थतन्त्रलाई रिफ्लेक्ट नगर्ने अवस्था छ। त्यो पटक पटक यो मिडियाहरूमा पनि त्यो कुरा आइरहन्छ, त्यो अवश्य पनि सत्य हो। र त्यसको लागि चाहिँ त्यस्ता कम्पनीहरूलाई चाहिँ बजारमा भित्राउनु जरुरी छ, सूचीकृत गराउनु जरुरी छ,
उहाँहरूलाई मोटिभेट गर्नु जरुरी छ भनौँ न हो।
अवश्य।
नेप्सेको अहिलेको वृद्धि कुन बिन्दुमा पुग्छ भन्ने तपाईँहरूको अनुमान चाहिँ के छ? 3000 नाग्छ भन्ने अड्कलहरू बाहिर आछ।
हुन त बजारको बढ्ने क्रम सँगसँगै चाहिँ हिजोसम्म 2000 भनेर मान्छेले आज 3000 भन्ने कुरा पनि गर्छन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर बजारलाई चाहिँ कसैले पनि प्रेडिक्टेबल हुँदैन त्यो किसिमले चाहिँ होइन। तथापि अनुमानमा त चाहिँ लगभग यति बिन्दुसम्म पुग्ला अथवा यति बिन्दुमा चाहिँ बजार कायम रहला, स्टेबल होला भन्ने एउटा आश गर्दाखेरि चाहिँ अहिले लगभग बजारले चाहिँ जुन एउटा चाहिँ हाइट लिइसकेको छ, जुन लेभलमा आइसकेको छ, त्यो अनुसार चाहिँ थप वृद्धिको लागि चाहिँ बजारलाई चाहिँ अन्य विभिन्न पक्षहरूको चाहिँ त्यही प्यारलली चाहिँ सपोर्टिभ रूपमा आउनु जरुरी पनि छ। अन्यथा बिना कुनै चाहिँ एउटा ब्याकग्राउन्ड त्यो किसिमको बेस नभइकन बजार बढ्दाखेरि चाहिँ निरन्तर बढेर यो अवस्थामा आइपुगे पनि बजारमा कुनै पनि बेला करेक्सनको मोड आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा 3000 बिन्दु पुग्छु भन्नु डेफिनेटली उचित नहोला, किनकि हामीले 1800 1800 क्रस गरेपछि 2000को आकलन गर्नु अथवा 2000को एक्सपेक्ट गर्नु केही स्वाभाविक मान्न सकिन्छ। तथापि बजारमा चाहिँ यही हप्ता केही करेक्सन आउने अवस्था देखिसकेको हुनाले 2000को बिन्दु पनि तत्काल नछुने हो कि त्यो सम्भावनाहरूलाई पनि नकार्न सकिँदैन।
अघि यहाँले अलिकति उल्लेख गर्नुभएको थियो नि मौद्रिक नीतिको विषयमा, मौद्रिक नीति आयो, मौद्रिक नीतिले चाहिँ मार्जिन ल्यान्डिङमा केही कडाइ पनि गर्यो भनेर देखिएको छ।
हजुर,
यसले खस्किएको बजारलाई उकास्न सहयोग नै पुगेको हो अथवा कडाइ गर्नु जरुरी थियो या थिएन, तपाईँहरूको बुझाइ चाहिँ के?
अहिलेको मौद्रिक नीतिमा चाहिँ एउटा बहुप्रतीक्षित कुरा के थियो भने लघु वित्तीय कम्पनीहरू, माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ पेड अप क्यापिटल जुन बढाउने कुरा थियो त्यो चाहिँ 2 गुणा 4 गुणासम्म बढाउने कुराहरूले गर्दाखेरि चाहिँ त्यो सेक्टरमा चाहिँ लगानीकर्ताको अत्याधिक चाप देखिएको थियो, एउटा उच्च वृद्धि देखिएको थियो। र त्यो किसिमको कुराहरू नआउँदाखेरि चाहिँ त्यसले निराशा ल्यायो। बजार मौद्रिक नीति आएको भोलिपल्ट नै त्यो सेक्टर चाहिँ एकदम ठुलो अनुपातमा घट्न गएको देखियो। र सँगसँगै अर्को कुरा चाहिँ मौद्रिक नीतिले चाहिँ सेयर कर्जामा कडाइ गर्छ कि भन्ने डर एउटा लगानीकर्ताहरूमा थियो। र कडाइ पनि यहाँ केही पर्सेन्टेज चाहिँ जुन चाहिँ चेन्जेस गर्यो, जुन सेयर कर्जाको मूल्याङ्कनमा चाहिँ पहिला चाहिँ 60% दिइरहेको अब 50% मात्रै दिन पाउने भन्दाखेरि व्यक्ति विशेष अथवा इन्डिभिजुअल इन्भेस्टरको पार्टबाट चाहिँ उसको कर्जाको मूल्याङ्कनमा 10% मात्रै मूल्याङ्कन कम हुने भयो, उसले कर्जा लिने लिमिट चाहिँ 10% घट्ने अवस्था मात्रै सिर्जना भयो।
सेयर कर्जा जहिले पनि खोल्दै खोल्दै बढाइदिएको बढाइदिए गरोस् भन्ने पनि होइन होला नि त तपाईँहरूको चाहना।
त्यो त अवश्य होइन। त्यसले गर्दाखेरि डेफिनेटली अर्थतन्त्रमा अत्यन्त नकारात्मक असर पार्न सक्छ, एउटा बबल क्रिएट हुनसक्छ, त्यो चाहिँ जुनसुकै बेला बस्ट हुनसक्छ, त्यसले गर्दाखेरि समग्र अर्थतन्त्रलाई नकारात्मक असर पार्छ। अहिलेको अवस्थामा चाहिँ तर टोटल जुन ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ टोटल कर्जाको प्रतिशतमा चाहिँ सेयर कर्जाको जुन प्रतिशत घटाइएन, खालि मूल्याङ्कनमा चाहिँ 60बाट 50 गर्दाखेरि बजारलाई केही भनौँ न कर्जामा केही कडाइ गर्यो, त्यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। तर समग्र बजारलाई प्रभाव पार्ने गरिकन चाहिँ कर्जाको त्यो अनुपात नघटाइदिँदाखेरि चाहिँ बजारमा ठुलो त्यसको चाहिँ नकारात्मक असर चाहिँ देखिएन।
यो अहिले जुन खालको नयाँ प्रविधिहरू नीतिहरू ल्याइएको छ, यसले कारोबारलाई कति सरल र छिटो बनाएको छ, बनाउँछ जस्तो लाग्छ?
यसले त पछिल्लोचोटि अब हामीले पछिल्लो भन्नुको अर्थ चाहिँ डिम्याट नै हो, जुन फुल फ्लेजमा डिम्याट भयो, कागती प्रणाली सबै हट्यो, सेयर सर्टिफिकेट बेच्ने किन्ने जुन झन्झट थियो, हरेकचोटि चाहिँ लगानीकर्ताहरूले किन्दा बेच्दा साइन गर्नुपर्ने, औँठा छाप गर्नुपर्ने, नामसारीका झन्झटिलो प्रक्रियाहरू, त्यो हट्दाखेरि यहाँहरूले पनि अहिले देखिरहनु भएको छ जुन अनुपातमा चाहिँ कारोबारको सङ्ख्या बढिरहेछ होइन, प्रमुख कारण यो हो, कारोबारको रकम बढिरहेछ, कारोबारको सङ्ख्या बढिरहेछ होइन।
त्यसको प्रमुख कारण यो हो। सरकारी पक्ष र तपाईँहरूले पनि कारोबारलाई राष्ट्रव्यापी बनाउँदै अन्तर्राष्ट्रिय स्तरमा नेपालको बजारलाई विस्तार गर्ने योजनाको कुरा गर्दै आइरहनु भएको छ, पटक पटक सुनिएको छ। त्यसका लागि हाम्रा नीतिहरू र भौतिक तयारी अथवा अनलाइन ट्रेडिङका कुराहरूको तयारी चाहिँ कस्तो छ, कसरी गरिरहनु भएको छ अथवा सरकारी तर्फबाट कसरी गर्न आवश्यक छ?
यसलाई चाहिँ अब प्रमुख त अहिले भनौँ न एउटा अनफर्चुनेटली दुर्भाग्य भनौँ, हाम्रोमा अहिले पनि 2053 2055को चाहिँ ऐन नियमहरूमा चाहिँ हामी काम गरिरहेछौँ, जबकि त्यति बेला चाहिँ बोर्डमा चाहिँ लेखेर चाहिँ करार ओपन आउट क्राई सिस्टममा चाहिँ त्यसरी ट्रेड गर्थ्यौँ। आज कम्प्युटराइज सिस्टम छ, सर्टिफिकेट समेत हटिसकेको अवस्था छ, फुल्ली इलेक्ट्रोनिक फर्मेटमा कारोबार हुन्छ होइन। अब त्यसले गर्दाखेरि ती ऐन नियमहरू चाहिँ समयानुकूल र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय बजारलाई पनि हेरेर त्यसलाई चाहिँ एमेन्ड गर्नु, त्यसलाई चाहिँ चेन्जेस गर्नु चाहिँ जरुरी छ प्रथमतः।
परिवर्तन हुन आवश्यक छ।
त्यो सँगसँगै चाहिँ अब सुप्रिम रेगुलेटिङ बडीको रूपमा चाहिँ जुन धितोपत्र बोर्डले अहिले जुन भूमिका खेलिरहेको छ त्यो अत्यन्त सकारात्मक र सराहनीय छ होइन। छोटो अवधिमा त्यहाँको नेतृत्व परिवर्तन हुने बित्तिकै जुन किसिमको चाहिँ कुराहरू, जुन किसिमको चाहिँ बजार विकास विस्तारका कुराहरू चाहिँ अगाडि आइरहेछन् र त्यो सँगसँगै चाहिँ अन्य निकायहरू जस्तै स्टक एक्सचेन्ज, सिडिएस कम्पनी, उहाँहरूले पनि त्यही किसिमको चाहिँ एउटा समानात्मक भूमिका चाहिँ अगाडि लिएर गएर चाहिँ त्यो किसिमले चाहिँ टेक्निकल एडभान्समेन्ट हुनु जरुरी छ। जस्तो अहिले ट्रेडिङ सिस्टम हाम्रो जुन प्लेटफर्म छ कारोबार गर्ने, त्यो नै रिप्लेसमेन्ट गर्ने कुराहरू आइरहेछ, त्यो गर्नु जरुरी पनि देखिसकेको छ। त्यस्तै किसिमले चाहिँ धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज र सिडिएस सँगसँगै चाहिँ लिस्टेड कम्पनीहरूमा पनि लिस्टेड कम्पनीहरूलाई चाहिँ गभर्न गर्ने जस्तो नेपाल राष्ट्र ब्याङ्क छ, त्यस्तै इन्सुरेन्स बोर्ड छ, ती कम्पनी ती संस्थाहरूसँग पनि एउटा समानात्मक भूमिका राखेर चाहिँ फर्स्ट अफ अल त टेक्निकल एडभान्समेन्ट हुनु पनि जरुरी छ ऐन नियमको परिमार्जनसँगै। त्यो दुइटालाई प्यारलली अगाडि लान सक्यौँ भने खासै अहिले बजारमा चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न, बजारको विकास विस्तार गर्न चाहिँ त्यो किसिमको कुनै अडचन बाधा देखिएको छैन। त्यही एक दुईवटा कुराहरू जुन टेक्निकली सफ्टवेयरको चेन्ज गर्ने कुराहरूदेखि लिएर ऐन नीति नियम परिमार्जन गर्ने कुराहरू छ, त्यो भयो भने अवश्य पनि भोलिको दिनमा एउटा छोटो समयमा नै पछिल्लोचोटि जुन बजारको विस्तार विकास भएको देख्यौँ हामीले, त्योभन्दा अझ द्रुत गतिमा बजारले चाहिँ विकास विस्तार हुने सम्भावना प्रबल देखिन्छ।
बढी हुने देखिन्छ। तर यो सबैसँग जोडिएको मेरो अन्तिम प्रश्न, सेवाग्राहीहरू जो छन् नि, उनीहरूलाई दिने सुविधा, उनीहरूलाई दिने सल्लाह र मार्गदर्शनका विषयमा पनि तपाईँहरू त गम्भीर हुनुपर्ने हो नि। त्यसलाई वृद्धि गर्दै लैजानमा चाहिँ तपाईँहरूको योजना चाहिँ के छ?
हाम्रो योजना भनेको चाहिँ अवश्य पनि मैले अघि पनि भने जस्तो हामी चाहिँ सेवा नै बेच्छौँ, हामी सामान बेच्ने होइन सेवा बेच्छौँ। त्यही भएर हामी चाहिँ सर्भिस ओरिएन्टेड व्यवसायी भएको हुनाले गर्दा पनि हाम्रो भनाइ त्यही नै हो कि जस्तो अहिले कमिसन घटेको अवस्थामा पनि हाम्रो विरोधहरू आएको छैन, हामीले विरोध पनि गरेका छैन। अवश्य त्यसले विभिन्न कम्पनीहरूलाई मार पर्न सक्ने अवस्था देखिन्छ, कतिपय कम्पनीहरूलाई सञ्चालन गर्न कठिनाइ हुने, घाटामा जाने अवस्था पनि आउन सक्ला होइन। तथापि हाम्रो भनाइ के हो भने सेवाग्राहीहरूलाई चुस्त दुरुस्त सेवा दिनलाई एउटा वान डोर सर्भिस दिनको लागि हामीलाई त्यो एउटा चाहिँ क्षेत्र विस्तार गरिदेऊ। सम्बन्धित निकायप्रति हाम्रो एउटै रिक्वेस्ट के भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारमा जे जस्ता चाहिँ टुल्स एन्ड इक्विपमेन्ट्स इन्स्ट्रुमेन्ट्सहरू छन् बजार सम्बन्धित ब्रोकर कम्पनीहरूले दिने सेवा सुविधा त्यो हामीले पनि दिन पाऊँ, बरु त्यसको लागि चाहिँ एउटा इलिजिबिलिटी क्राइटेरिया होइन निश्चित मापदण्डहरू चाहिँ लागू गरिदिनु। तर ऐन नियममा ती कुराहरू ल्यायो भने भोलि फ्रन्ट डेस्कमा बसेर प्रत्यक्ष रूपमा चाहिँ आम लगानीकर्ता आम पब्लिकमा चाहिँ हामी चाहिँ फेस गरेर काम गर्ने निकायलाई चाहिँ थप सेवा सुविधाहरू दिन र अझ यसलाई चाहिँ बेटर वेमा अगाडि लानलाई चाहिँ ठुलो मद्दत पुग्थ्यो।
धेरै हिसाबले उत्साहित र आशावादी हुनुहुँदो रहेछ।
अवश्य पनि।
खुसी लाग्यो। यो समय, संवाद र यो विचारको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि केही बोल्ने मौका, केही कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
र यो सँगै आजको लागि कर्पोरेट नेपाल यति नै। विकास र समृद्धिको अर्को बहस अर्को साता पुनः जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कर्पोरेट नेपाल युनिट बिदा माग्दछ। नमस्कार।